यो हामीले प्रत्यक्ष रूपमा सञ्चालन दिने हामी निकाय होइन। यसको चाहिँ विशेष गरी पर्सा राष्ट्रिय निकुञ्ज आधाभार जसको क्षेत्रभित्र यो अहिले धर्मकाँटा रहेको छ। करिब एक दशकदेखि सञ्चालनमा रहेको धर्मकाँटाको वैधताको सन्दर्भमा अहिले प्रश्न उठेको छ र तिनै प्रश्नहरूको कारणले गर्दा करिब दुई हप्तादेखि यो बन्द अवस्थामा रहेको छ। यसको सञ्चालनका निम्ति तराई यातायात व्यवसायी सङ्घका पदाधिकारीहरू लाग्नु भएको छ। खास गरी गृह मन्त्रालय, वन मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, पर्सा राष्ट्रिय निकुञ्ज आधाभार, जिल्ला प्रशासन कार्यालय, हामी लगायतसँग उहाँहरूको चाहिँ कुराकानी आइरहेको छ। यसै सन्दर्भमा हामीले अस्ति तराई यातायात व्यवसायी सङ्घका पदाधिकारीहरू र योसँग सम्बद्ध प्रत्यक्ष वार्डेन साहब, सिडिओ साहब लगायत हामी बसेर कुराकानी गऱ्यौँ र तराई यातायात व्यवसायी सङ्घले धर्मकाँटा सञ्चालनका निम्ति आफ्नै स्वामित्वको जग्गामा सञ्चालनको निम्ति केही समय माग गरेको अवस्था देखियो र त्यो व्यवस्थापन नहुन्जेलका निम्ति बढीमा 6 महिना त्यही सञ्चालन गर्न पाउनु पर्यो भन्ने माग रहेको छ। उक्त मागको सन्दर्भमा हामीले के गर्न सकिन्छ, लगभग दैनिक 500-700 गाडीहरू त्यहाँबाट पार हुने, तौल नियन्त्रण नियमनका निम्ति सहजीकरण गर्ने, रोडको गुणस्तरीयता खास गरी यसको आयुको सन्दर्भमा चाहिँ तौल नियन्त्रणको कारणले गर्दाखेरि केही न केही सहयोग पुग्ने भएको कारणले गर्दाखेरि नियमानुसार यसका सन्दर्भमा के गर्न सकिन्छ भनेर हामीले पनि चासो राखेको हो र हामीले पर्सा राष्ट्रिय निकुञ्ज आधाभारलाई नियमानुसार उहाँहरूको मागलाई सम्बोधन गर्न सकिने अवस्था छ भने सम्बोधन गर्नका निम्ति हामीले आग्रह गरेका छौँ। अनि यो हाम्रो प्रत्यक्ष काम होइन। यो अब आवश्यक पर्दा सहयोग गर्ने, सहजीकरण गर्ने, स्वामित्व लिने, सहकार्य गर्ने कुरामा उपमहानगरपालिका तयार छ र हामी प्रत्यक्ष रूपमा अब यो विषयवस्तु आफैमा एउटा प्राविधिक विषयवस्तु भएको कारणले गर्दाखेरि हामीले त्यति धेरै चासो दिएका छैनौँ। अब आवश्यक पर्छ, कथाले माग्छ भने जीतपुरसिमरा उपमहानगरपालिका त्यसको सञ्चालन व्यवस्थापनमा सहकार्य गर्न तयार छ। तथापि त्यसलाई वैधानिक ढङ्गले सञ्चालन गर्ने कुरा, विधिसम्मत ढङ्गले सञ्चालन गर्ने कुरामा ध्यान दिनु पर्यो। यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पनि पत्र लेखेको रहेछ। स्थानीय चाहिँ समन्वय गरेर नियमानुसार सञ्चालन गर्ने विषयमा छलफल गर्नु भनेर पत्र लेखेको रहेछ। हामी यहाँको स्थानीय तह भएको कारणले गर्दा स्वाभाविक रूपमा यहाँ रहेका सङ्घ संस्थाहरू यहाँ आएर जोडिने चाहिँ त्यसलाई हामीले अन्यथा मान्ने कुरा भएन। त्यही सन्दर्भमा उहाँहरू कुराकानी गर्न आइसकेपछि यसको विषयमा के हुन सक्छ, नियमानुसार उहाँहरूले माग गरेको समय सीमा जो तत्काल व्यवस्थापनका निम्ति जरुरी छ त्यसका सन्दर्भमा हामीले के गर्न सकिन्छ भन्ने ढङ्गले पत्राचार गरेको हो। यसको त अब अन्तिम समाधानको उपाय भनेको तराई यातायात व्यवसायी सङ्घ जो नवीकरण हुनु पर्यो, त्यो कानुनी दायरामा आउनु पर्यो। सङ्घले धर्मकाँटा सञ्चालन गर्न पाउने नपाउने त्यसको वैधानिक व्यवस्था हुनु पर्यो र आफ्नै स्वामित्वको जग्गामा व्यवस्थापन गर्ने कुरा हुँदैछ, त्यसको पनि विधिसम्मत के हुन्छ त्यसको समाधान खोज्नु पर्दछ। सडकमा त्यो चाहिँ अनियन्त्रित ढङ्गले भार बोकेका गाडीहरूको कारणले गर्दा जुन सडकको चाहिँ आयुमा समस्या छ, दुर्घटनाका विभिन्न खतराहरू छन्, त्यसबाट मुक्त गर्नु पर्यो र सबै चिज विधिसम्मत ढङ्गले अगाडि बढाउनु पर्यो। अनुमति दिने निकाय अर्कै छ। हामी कहाँ पत्र आइसकेपछि त्यो पत्रको कारवाही गर्नु हाम्रो जिम्मेवारी हो। कारवाही स्वरूप हामीले पत्राचार गरेका छौँ। नियमसम्मगत ढङ्गले मिल्ने कुराहरू गर्नका निम्ति आग्रह गरेका छौँ। यदि त्यसले चाहिँ भार वहनलाई, सडकलाई, यातायातलाई सहजीकरण गर्न, नियमित गर्न सहयोग पुग्छ र विधिसम्मत छ भने त्यसलाई अगाडि बढाउनका निम्ति हामीले सहयोग गर्ने हो। मैले अघि नै भनिसकेँ, सकेसम्म अब यस्ता कुराहरूमा उपमहानगरपालिका स्वयं संलग्न हुने, नेतृत्व गर्ने कुरा चाहिँ त्यति युक्तिसङ्गत होला जस्तो लाग्दैन मलाई। यदि आवश्यकता पर्यो सहजीकरणका निम्ति, समन्वयका निम्ति, अभिभावकीय भूमिकाका निम्ति भने उपमहानगरपालिका त्यो भूमिका निर्वाह गर्न पनि तयार छ।